झुट बोल्न पाइन्छ?
यस्तो गाइज, अब बच्चाको बारेमा चाहिँ नल्याउनु के कुराहरू, बच्चाहरूलाई चाहिँ यस्तो कुरा टलरेट
उहाँको आवाज
बोल्न पाइँदैन।
हुँदैन क्या, कस्तो कुरा गर्नुहुन्छ
तपाईँ म
होइन
तपाईँहरूले?
महिला यसरी बोले, विदेशमा बोले भने किन झुट बोल्नु भएको?
होइन होइन सुस्मिता, मैले चाहिँ बच्चाको बारेमा मैले जबसम्म मेरो बच्चालाई कसैले छुँदैन नि तबसम्म मैले कसैलाई छुँदिनँ कि म पर्सनल मात्रै जाने हो।
हो, तपाईँलाई त्यति रिस उठ्दो मलाई कति उठ्यो होला।
उसले चाहिँ मेरो बच्चालाई लिएर आउनु भोलि थाहा हुन्छ।
त्यसमा बोल्दै नगरेको भिडियो बनाउँछु।
यो रेणुका सिसले आफ्नो बच्चाको बारेमा मान्छेले बोल्दाखेरि कस्तो हुने रहेछ भोलि हुन्छ।
महिला भएर यस्तो गर्नुभएको छ।
अनि उसले केस गर्ने कि के गर्ने त्यो मलाई गरोस् क्या, म स्वीकार्छु के, म कानुनी उसमा जान तयार छु कि म स्वीकार्छु।
तपाईँले किन झुट बोल्नुभयो? तपाईँले सिकाएको नि त मलाई त, तपाईँले सिकाएको, तपाईँले संस्कार त केही पनि सिकाउनु भएन।
मेरो बच्चाको बारेमा बोल्दाखेरि कसैले राखेको छैन। मैले पर्सनल्ली म्यासेज गर्दा किन म्यासेज नगरे? म्यासेज किन नगरे? मैले दिउँसोबाट नन स्टप लाइभमा छु, नन स्टप लाइभमा छु। मलाई त काट्दिएको काट्दै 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 गरिरहेको छ कि
तपाईँ जस्तो सिपालु छैन तपाईँसँग बिजी। म त भर्खर 9 बजी आएको छु घरमा पसलबाट, बुझ्नुभयो?
होइन।
हामी काम गरेर मिहिनेत
कमेन्ट पढ्न आउँदैन यति बोल्ने मान्छेलाई, यति बोल्ने मान्छेलाई कमेन्ट पढ्न आउँदैन, भाइरल भइन्छ यो बोलेपछि।
आउँदैन। तपाईँले त पढ्न आउँदैन, विदेशको हो।
कसको बारेमा बोल्ने? बालेनको बारेमा? ए बालेनको बारेमा बोल्ने भन्दै माइकको अगाडि अगाडि बोल्न सकिन्छ, कमेन्ट पढ्न आउँदैन।
तपाईँले सुतेका उठेका बसेका खाएका हामीलाई देखाउनु पर्दैन।
के अरे पार्लियामेन्टमा टेबल ठोक्न सक्ने महिला हो म भन्नुहुन्छ त एउटा कमेन्ट पढ्न आउँदैन?
तपाईँलाई यस्तो यस्तो व्यवहार छैन हाम्रो। भोलि ठोक्छु भने तर तपाईँले किन झुट गर्नुभयो?
सुशीला कार्कीको ढोका ढकढकाउन जान्छु भन्नु त जानु न ल, हिम्मत छ भने ल जानु
जान्छु जान्छु जान्छु, भोलि जान्छु।
जानु। बच्चा ए मैले यति भन्न आएको सिस्टर, हेर्नु तपाईँलाई मैले इज्जतले बोलिरहेको छु, हेर्नु तपाईँ भनिरहेको छु, इज्जतले बोल्यो।
तपाईँले किन तपाईँले इज्जतले बोले भए हिजो किन झुट बोल्नुभयो?
तपाईँले दिउँसो यता सुन्नु, यहाँ मेरो कुरा सुन्नु न, म तपाईँले मेरो बच्चालाई किन भन्नुभयो?
हिजो तपाईँ किन झुट बोल्नुभयो? म तपाईँसँग फोनमा बोलेको थिएँ, मेरो नम्बर मसित बोल्नु भएको थियो।
मेरो बच्चालाई तपाईँले किन बोल्नुभयो त भन्नु? मेरो बच्चालाई किन बोल्नुभयो?
तपाईँले मसँग नबोलेको भिडियो नि बोले भनेर राख्दा तपाईँको छोराछोरीले के सोच्यो होला तपाईँलाई?
तपाईँले बोलेको कुरा हो कि नै त्यो? दुनियाँको अगाडि बोले हो कि नै?
त्यो छोराछोरीको
मेरो
तपाईँको लाखौँले हालिरहेको छ भिडियो।
कुरा चाहिँ नल्याम के, बिचरा बिचरा बच्चाहरूलाई किन
तपाईँ मसित बोल्नु भएको थियो?
मेरो बच्चाको बारेमा किन बोले?
इन्भल्भ गरिरहनु भएको छ है?
मैले त सुने छैन है सुस्मिता सिस, मैले उसकै मुखबाट, रेणुकाकै मुखबाट मैले डाइरेक्ट सुन्छु भनेर मैले कति कन्ट्याक्ट गरेँ कि, मैले कति कन्ट्याक्ट गरेँ उसको मुखबाट।
छैन, महिला भएर महिलाको विरोध गर्नु पनि नेपालमा भएको भए नि अलिक विदेश गएर बस्छु।
अरूले त मलाई बढाएर नै भनेको हुनसक्छ,
अँ, उहाँले लाइभमा चाहिँ लिनु भएन कि कसैलाई पनि लिनु भएन। मैले पनि मल्टिपल गेस्ट गर्दा मात्र
लाज
होइन अरूले त बढाएर नै मलाई भनिदिया हुनसक्छ नि त।
लिनुभएको कि, न त लाइभमा चाहिँ कसैलाई लिनु।
मैले भनेको
अँ हो।
अर्कासँग बोले भनेर रेणुका भुसालसँग रेणुका बरालसँग बोले, नेपालमा कुरा गर्ने एकदम सानले हान्नु बिजनेस गरेर बाफ्रे बाप।
अरूले त बढाएर नै भने हुनसक्छ मलाई होइन। कसैले धेरै नै कुरा गरिदिन्छ नभनेको भनेर मैले डाइरेक्ट कुरा गर्न कोसिस यति गरेँ यति गरेँ कि मैले है
नेपालकै माटोमा गरेर खान्छ, दुनियाँ दिवाना
होइन, मैले यति कोसिस गरेँ नि।
यस्तो हो कि समर्थन सबैले सबैको गर्न पाउँछ।
गरेको एउटा महिलालाई तपाईँले गिराएर बोल्नु हुने, तपाईँको छोराछोरीलाई संस्कार
अब बोलेको कुरा पनि होइन भन्न मिल्दैन, जे हो बोलेको कुरा त
ल
दिएको
बोलेकै हो।
सुस्मिता सिस कसले गलत बोले हो कि नै भन्नु त आफै?
तपाईँले संस्कार कति दिनुभएको छ?
गलत बोले हो कि नै त्यत्रो उसको अगाडि
तपाईँले
त्यो सोसियल मिडियामा त
गलत
मसँग फोनमा बोल्नु
त्यसरी बोल्न
बोले हो कि नै?
भएको थियो?
हुन्थेन है, बोलेको हो।
मैले मात्रै गरेको क्वेसन हो तपाईँलाई यो, मैले मात्रै गरेको क्वेसन हो।
अब फेरि बच्चाको कुरा चाहिँ ल्याउनु हुँदैन कि, बच्चालाई किन इन्भल्भ
बोल्नु भएको थियो?
दुनियाँको अगाडि के भन्नुहुन्छ तपाईँले?
गर्ने?
कसरी मुख देखाएर नाक देखाएर हिँड्नुहुन्छ?
तपाईँले जस्तो कुन महिलाले बोले तपाईँले झुट बोले?
दुनियाँको अगाडि कसरी देखाउनुहुन्छ तपाईँले? दुनियाँलाई एन्सर दिन सक्नुहुन्छ? अरूलाई कसैलाई नसकेर मेरो बच्चातिर जानुभयो। तपाईँको बच्चाहरूको, तपाईँको छोरी र छोरा रहेछ होइन, उनीहरूको भिडियो भोलि आउँदाखेरि तपाईँलाई कस्तो लाग्छ?
हाम्रो बच्चाले तपाईँले के भने मेरो बच्चाले कहिले त भन्दैन त्यस्तो भन्दा हुँदैन।
अनि तपाईँले सुशीला कार्कीको ढोका ढकढकाउन जाने हो कि तपाईँको केपी बाको ढोका ढकढकाउन जाने? त्यति बेला जानु ल, तपाईँसँग म सिङ्गलै उ गर्ने महिला, बुझ्नुभयो?
तपाईँ विदेशमा गुलामी भएर बस्नुहोस्, विदेशमा गएर ढोका ढकढकाएर बस्नुहोस्, नेपालमै बस्नु।
बुझ्नुभयो? तपाईँ केपीको बाको गुलामी भएर के नेपाल उ लाउनु भएको? के नेपाल्नु भएको तपाईँले केपीको गुलामी भएर झोले भएर?
केही पनि तपाईँको केही नगर्नुहोस्। अर्कालाई झुट बोलेर, अर्कालाई हिजो झुट बोलेर रेणुकासँग बोले भने किन हाल्नुभयो तपाईँले?
त्यो मुख मात्र बजाएर हुन्छ? मुख मात्र बजाएर हुन्छ? नाक काट्नु नाक कान होइन।
मुख मात्रै बजार हुन्छ, लाज नभएको महिला
तपाईँ केपीको गुलामी तपाईँको बाले गर्दाखेरि हामी विदेशी नपरे हो, थाहा छ? अन्त मेरो बाले यस्तो छैन, मेरो बाले माओवादीले मारेर कहाँ प्रचण्ड प्रचण्ड त नि तपाईँको बाहरूभन्दा त नि धेरै माथिको मान्छे हो।
हो। जाँगर भएन कि तुराको आयो गयो नेपालमा।
अघि सुनिरहेको थिएँ मैले लाइभ, बुझ्नुभयो नि?
हो हो
तपाईँको बाले लखाट्यो हामीलाई विदेश। बाको अलिअलि झोला खाना पाएर आफू नेपाल बस्यो भनेर ठुलो कुरा गर्ने?
हो, यहाँ बसेर गर्ने जाँगर भएन कि अनि जानुभयो। हामीले नेपालमा बसेर जागिर गरिरहेको छ, व्यापार बिजनेस गरिया, पढाइ थिएन कि जानुभयो, कति छाप होला कि अनि जानुभयो।
बाले अलिअलि थुक देखा साइड साइडबाट भनेर ठुला कुरा गर्ने? झोलेको कुरा नगर्नु धेरै, ठुला कुरा नगर्नु, बुझ्नुभयो?
पढेर खानुहोस् न, निजामती सरकारी जागिर खानुहोस् न।
बाको झोल खाना पल्केकाहरू त
मेरो बुढाले त जागिर खानु भएको छ मजाले, निजामती कर्मचारीमा लडेर 10,000मा नाम निकालेर जागिर खानु भएको छ। मैले त छोरछोरी हेर्न पर पसल सम्हालेर बसेको छु।
सबै आफ्नो दुःख गर्ने हो।
हामी जागिर खाएर बसिया छ, हामी पसल गरेर बसिया छौँ।
पसल त त्यो त उ गर्न परिहाल्यो नि, साइड साइडबाट बाले दिइराख त झोल, अनि किन विदेश आउनु पर्यो त?
मैले हाम्रा छोरछोरीलाई नेपालमै जागिर खुवाउँछु। तपाईँहरू त हामी कति दुःख गरिरहेको छ, मेहनत गरेर 4 बजे काम गरी उठेर काम गरिन्छ,
दिइहाल्छ नि त बाले, अनि त किन नखुवाउनु पर्यो त नि? बाले दिइहाल्छ, यति झोला बोकेर हिँडेपछि त बा छोरछोरी नाति नातिनाले नि बाकै पाइहाल्छ नि त।
दिन्छन्।
अनि नाति नातिनालाई दिन्न नि त बाले झोला बोकेर हिँडेपछि।
आजसम्म एक रुपियाँ खाइएको छैन हामीले, एक रुपियाँको पानी पनि सिसामा पनि खाइएको छैन फ्रीमा।
झोला बोकेर हिँडेपछि त यति पनि नभए त भयो त।
बिमाको औषधि उपचार हुँदा पनि बिमामा नगएर प्राइभेटमा गएर उपचार गरिरहेको छ।
कान काट्छु नाक काट्छु भनेर उखानेको उखाने टुक्का, उखान टुक्काको छोरीले बोल्ने नै उखान टुक्का त्यस्तै त हो नि। अनि कताबाट अनि बाउले ऊ बोले पो अनि ऊ हुन्छ त।
तिमीले चाहिँ सुतेका, दुलासित सुतेका, छोरछोरीसित सुतेका, खाएका भिडियो गरिएको छैन नानी। हेर, राजनीतिमा तिमीलाई र पनि थाहा
ल भिडियो नै खाएको आउने त हो।
त्यही त नि।
छैन नानी, धेरै नगर ठुलो नानी।
भएन भाइरल बालेन कसको बारेमा बोल्ने?
यो बहिनी, यो बहिनीलाई हटाइदेऊ, यो आइसेलाई हटाइदेऊ, यो बदमास आइमाईलाई, यो झुट बोल्ने आइमाईलाई हटाइदेऊ, यो झुट बोल्ने आइमाईलाई हटाइदेऊ।
अरे के त्यो माइकमा त्यो कसको बारेमा बोल्ने? कसको बारेमा? बालेनको बारेमा। ल बालेनले जितेछ भने त कान काटिदिन्छु मैले त, यहाँ झापाबाट जितेछ भने कान काटिदिन्छु रे। अनि अघि दिउँसोको सुन्दाखेरि त के अरे ए भाइ के अरे यति बेला गरेर हुँदैन कि 6 बजीतिर बस्नु लाइभ अनि बल्ल भाइरल गर्नु, अनि मैले 10,000 पुऱ्याउँछु अनि मोनिटाइज गर्छु अनि बल्ल गर्न पर्ला।
तिमीले कान काटेको नेपालमा आऊ। ठुली कुरा गर्छु बहिनी। यो आइमाईलाई हटाइदिनु त, डिस्कनेक्ट गरिदिनु आइमाईलाई, मेरो लाइफमा आउनु पर्दैन यो आइमाई।
फलोवर्स त बढिरहेको के अरे मेरो अरे के हो त, खुब एकदम उसँग के खुब ठुलो काम गरे जस्तो क्या
पौडा नाइले चाहिँ कले विदेश गएर।
टाउको दुख्यो मलाई त्यहाँ कमेन्ट पढ्दा पढ्दा।
होइन कि अरूभन्दा 2 वर्षको 3 वर्षको बच्चालाई ल्याउन तपाईँको कुन
ए तिमीले जाँड खाइथ्यौ त के खाइथ्यौ तिमीले
बिचरा
नैतिकताले मिल्छ भने के?
होइन यस्तो हो, जे कुरा भए पनि बच्चालाई चाहिँ इन्भल्भ नगर्नु क्या तपाईँहरू।
तपाईँको कुन नैतिकता भएको मान्छे हो तपाईँ? मेरो बच्चाले किन ल्याएको? भोलि तपाईँको छोरीलाई मैले ल्याएर सामाजिक सञ्जालभरि मैले उ गरिदिन्छु, तपाईँले कति सहनुहुँदो रहेछ।
नैतिकता नभएको भए किन झुट बोल्यौ? त्यो दिदीसित संवाद गरेँ भने किन भन्यौ मलाई?
तपाईँ सुशीला कार्की, तपाईँको बाले को कोले के के गर्दो रहेछ ल म पनि हेर्छु ल, बुझ्नुभयो नि? तपाईँको छोरीको कुरा आयो भने अनि बल्ल थाहा पाउनुहुन्छ।
तिम्रो छोराछोरी पनि ल्याइदिन्छु मैले, तिम्रो छोराछोरीलाई ल्याउन सक्छु, मेरो छोराछोरीले तिमीसँग डिल गर्न सक्छ।
ल्याउनु ल्याउनु कि ल्याउनु, मलाई त केही हुँदैन, लिएर आउनु ल, म ल्याउँछु अनि तपाईँ ल्याउनु है।
तिमीलाई पनि के के गर्न मेरो छोराले सक्छ। मेरो छोरो 15 वर्ष 16 वर्षको छ, तिमीलाई पनि गर्न सक्छ मेरो।
तपाईँले छोरा छोरी जसले जे गर्न सके नि मलाई केही फरक पर्दैन, हेर्नु केही फरक पर्दैन।
धेरै ठुलो कुरा नगर। तिमीले त मलाई झुट गरिसकेछौ, तिमीलाई मैले जे भन्न नै पाउँछु, बुझ्यौ?
तपाईँले कुरा निकाले
अधिकार छ मेरो।
दिदीको पनि छ है दुइटा 17, 18, 20 पुगेर।
मेरो छोराछोरीले तिमीलाई केही भनेनन्, मैले तिमीलाई केही भनेको थिएँ पहिला?
अँ आइसार
मेरो छोराछोरीले चाहिँ तिमीलाई के भन्थे त नि?
डन पल्टेको तिमी,
तिमी म
यहाँ
तिम्रो छोराछोरीले
झरेँ, म
छोराछोरीले त
तेरा बाउ र
तिमीमा झरेँ, म
कसैले कसैलाई केही
छोराछोरीले मलाई भनेको छैन।
तिमीमा झरेँ, म पनि।
भनेको छैन कि यो बेकारमा बच्चा ल्याउने काम नगर न भने।
त्यो दिदीलाई तपाईँ भनेर आएको थिएँ मैले, तिमी झरेपछि म पनि तिमीमै झरेँ है। मेरो छोराछोरीले चाहिँ के भन्थे?
के तिमी त हिजो के भनेर बोलिरहेको छौ तिमी? अस्तिदेखि के भनेर बोलिरहेको छौ मलाई? हामीलाई थाहा छैन? तिमीले के भन्यौ मलाई? किन झुट बोल्यौ?
ओ सुस्मिता चाहिँ उसको आवाज काटी काटी आहा भनिदिनु त एकचोटि, के भनिरहेको नि त्यहाँ?
जे पाए त्यही गर्न पाइन्छ? महिला भएर गर्ने विदेशमा गएर बसेर
कस्तो क्लियर होइन यस्तो उहाँ छिटो छिटो बोल्या
लाज नभएको मान्छे।
उता क्लियर आहा,
भएर।
ऊ होइन त्यो
मैले यो मान्छेलाई हटाइदिनुहोस्, नत्र म तपाईँलाई पनि डिस्कनेक्ट गरिदिन्छु।
आज काट्दै उ गर्दै काट्दै आउँदै गरिरहेको छ कि त्यहाँनिर।
अँ छिटो छिटो बोल्नु भयो कि त्यही भएर काटे काटे भइरहेको के साउन्ड।
यो आइमाईलाई डिस्कनेक्ट।
अब बिस्तारै बोल्या भए अलि आउँथ्यो होला।
आधा आधा काटिरहेको छ त्यहाँनिर भनिदिनु त। त्यहाँ मेरो नि सुन्ने कि सुन्ने होइन क्या, म उता लाइभबाट डाइरेक्ट आएर जोडिन्छु क्या।
एकछिन
मलाई त उनी भएको छ पख नि त। होइन उसको छोरीको चाहिँ राख्दाखेरि कस्तो हुने रहेछ, बोल्दाखेरि कस्तो हुने रहेछ, त्यसपछि मैले यसरी आएर लाइभमा आएर मैले उ गर्छु भनेकै थिएन क्या।
तिम्रो छोरीको भिडियो मैले के गरेँ?
सुन्नु है, लाइभमा आएर मैले बोल्छु गर्छु, किन म्युट गरेर बोलिरहेछ उता रेणुकालाई भनिदिनु त, त्यहाँ म्युट गरेर किन बोलिरहेछ भनेर सुन भनिदिनु त।
तिमीले झुट बोल्यौ, तिम्रो छोराछोरीलाई झुट सिकाइछौ, तिम्रो छोराछोरीलाई सिकाएको संस्कार तिमी संस्कारी महिलामा एक नम्बरमा पनि छैनौ। तिमी संस्कारीमा एक
म्युट छैन
म्युट छैन दिदी, आइरहेछ आवाज आइरहेछ, चिच्चारो बोलेको भएर हो कि त्यो काटी काटी आएको।
नम्बरमा पनि छैनौ। यस्तै बोल्यौ भने तिम्रो छोरी भोलि के हुन्छ हेर्दै जाऊ। धेरै नकराउ। मेरो छोराछोरीलाई किन भनेछौ?
तपाईँकोमा आएछ?
अँ मेरोमा आइरहेछ, तपाईँ एकचोटि इन गरेर जोइन गर्नु नि त दिदी।
तिमी बाबु यहाँ आऊ त।
ल मलाई फेरि जोइन गर्नु है त।
ए, ल ल।
तपाईँको क्लियर आयो, उताको क्लियर
यो आइमाईलाई जोइन नलिनु है बहिनी।
अँ मेरोमा आइरहेछ, क्लियरै आइरहेछ मेरोमा।
आएन ल।
यो मान्छेलाई जोइन नगर्नु, यो बदमास आइमाई हो। मलाई चाहिँ जे मन लाग्यो त्यही भनेर भिडियो गर्ने, यो आइमाईलाई नलिनुहोस् नै बहिनी, न त तपाईँलाई डिस्कनेक्ट गरिदिन्छु मैले पनि तपाईँलाई, म हटाइदिन्छु तपाईँलाई, म लाइभमै बस्दिनँ। यो आइमाईले मलाई हेर्नु न, तपाईँले हेर्नुभएको थियो होला नि त, विदेशबाट बोलेर त्यस्तो नेगेटिभ कुराहरू सिकाउँदा, त्यही भएर छोराछोरीलाई पनि त्यस्तै संस्कार सिकाएछ भनेको मैले। के भनेको छु छोराछोरीलाई? त भन्न तेरो बाउ भन्न सिकाउनु त होइन नि त छोराछोरीलाई, जे भए नि सानै बच्चा भए पनि सिकाउने त्यस्तो कुराहरू, त्यसलाई नलिनु बहिनी, न त म डिस्कनेक्ट गरिदिन्छु त्यसलाई पनि, तपाईँलाई पनि।
उसले पहिल्यैदेखि त्यस्तै भन्छ।
त्यसले चाहिँ अलिकति रेस्पेक्ट गरेर बोल्थ्यो भने दिदी जस्तो मान्छेलाई म विदेशबाट बसेर त्यस्तो गर्न मिल्छ?
कुल भई कुल भई कुल भई कुल भई कुल भई भनिरहेछन् फेरि सबैजना।
त्यस्तो गर्न मिल्छ त्यो आइमाईले मलाई?
गाइज अब यो धेरै यो बच्चा बच्चा मुछ्ने काम नगर्नु न, आमा आमासँग के प्रब्लम छ तपाईँहरू सल्टाउनु के, बिचरा यताको नि बच्चालाई उताको नि बच्चालाई
त्यो आइमाईले मलाई चाहिँ त्यसले चाहिँ उहाँ विदेशबाट बसेर झुट बोलेर ए म चाहिँ यस्तो र उस्तो दिदीसँग बोलेँ भनेर नाना थरी कुरा गर्यो।
होइन।
त्यही भएर त्यो आइमाई झुट बोल्दो रहेछ, छोराछोरीलाई पनि त्यस्तै, त्यही भएर त्यस्तै त्यस्तै संस्कार सिकाएछ भनेको मैले। मेरो छोराछोरीले तिमीलाई के भने मैले त तिमीलाई त झुट बोलेँ म, जापान उहाँ विदेशको आइमाईसँग बोलेँ भनेर झुट त बोलेको छैन नि त, म उसँग केही पनि भने होइन नि म त। अर्कालाई किन हस्तक्षेप लाउनु पर्यो? विदेश बसेको महिलाले एउटा नारीलाई हेप्नुपर्छ उहाँ गएर समुद्र पारी जाँदा पनि नराम्रो नेगेटिभ कुराहरू बोल्नुपर्छ ऊ किन नेगेटिभ बोल्ने?
गाइज यो कान काट्ने सान काट्ने अब भयो के, धेरै भयो तिमीहरूको नाटक पनि। आमामामा राम राम अति बोल्न थाल्यो यार, के भएको?
अनि मलाई रिप भनेर लेख्दा तिनलाई त्यही केही टाउको नदुख्ने? मैले एउटा मेरो केपी बाले जितोस् भने आफ्नो पार्टीले जितोस् भन्दा तिनले नाना थरी गर्ने कुरा।
ल ल
संस्कार लिनु, आफूले संस्कार लिनु पहिला र छोराछोरीलाई पनि राम्रो संस्कार दिनु। त्यस्ता तेरा बाउ सेरा बाउ भनेको सञ्जालमा राम्रो देखिँदैन, मानिँदैन। तिमी नेपालकै नारी छोरी चेली हो भने त्यस्ता संस्कार नेपालमा पच्चे हुँदैन, विदेशमा पनि हुँदैन त्यस्ता।
मैले मेसेज अन गरेको।
त्यस्ता तिमी अलिकति महिला हो भने अलिकति महिलाको व्यवहार गर।
दिदीलाई प्लिज जोइन गर्नु न, दिदीलाई जोइन गर्नु न भने चाहिँ यहाँ कताबाट हो, कोही पनि आएको छैन कि मेरोमा गेस्ट आएकै छैन, कसरी जोइन गर्ने र साथीहरू तिमीहरू
पर्दैन, पर्दैन। तिनलाई जोइन गर्ने नै होइन, तिनलाई जोइन गर्ने नै होइन। तिनी जोइन आएन भने म त हटाइदिन्छु, लाइभ नै बस्दिनँ म तिनीसँग।
कुल भई कुल भई कुल भई कान काट कान काट भनेर अर्काको छोरालाई आइसालाई किन त्यस्तो बोलेको? गाइज यस्तो हो कि अर्कालाई यस्तो हो, तपाईँहरू जति जे झगडा गरे पनि जे गरे पनि पर्सनल कुरा पर्सनलै छ, प्रोफेसनल कुरा प्रोफेसनलै छ। अब त्यो बच्चा यताको बच्चालाई तान्ने उताको बच्चालाई तान्ने त्यो काम चाहिँ नगर्नु क्या, त्यो काम चाहिँ कम्प्लिटली बन्द गर्नु क्या।
तिम्रो बच्चालाई यस्तो लेख्छ, त्यो बच्चाको फोटो गरेर त्यस्तो गर्छ अरे। मेरो बच्चाको मात्रै केही लेख्यो भने मेरो छोरा त 16 वर्षको, तिमीलाई त्यति लेख्यो।
यता अब यो रेणुका दिदीको बच्चालाई तान्ने अनि यता फेरि आइसा दिदीको बच्चालाई तान्ने, यस्तो यस्तो काम नगर क्या तिमीहरू, कन्ट्रोभर्सी ल्याउने काम नगर। अब जे नबोल्नु बोलिसकेको छ, त्यो कुरा फिर्ता हुने होइन। अब मिडियाबाट तिमीहरू झन् क्लिप क्लिप तानी तानी भाइरल गराएर छौ। भोलि अब म बोलेको क्लिप पनि तिमीहरू भाइरल गराउने नै वाला छौ। कतिजना 100जना रेकर्ड गराएको छौ, मलाई थाहा छ त्यो पनि। बट यस्तो हो कि सोसियल मिडियामा आइसकेपछि कि त पचाउन सक्नु पर्यो कि त हराउन सक्नु पर्यो सोसियल मिडियाबाट। त्यति दुईटा कुरा चाहिँ गर्न सक्नुपर्छ मान्छेले।
म्यासेज गरे त्यो आइमाईले मलाई म्यासेज गर्यो भने त्योसँग म बोल्न भ्याउँछु त? त्यो आइमाईलाई म्यासेज गरेँ भने हामीले रात दिउँसो चाहिँ हाम्रो शान्ति दिदीले त्यसलाई चाहिँ पठाउनु भएको थियो फ्रेन्ड रिक्वेस्ट, किन नआएको त त्यो आइमाई? अनि त्यो आइमाईसँग जतिखेर बोल्दा म्यासेज गर्ने
गाइज जोइन गरिदेऊ न भन्नुभएको छ, जोइनमा आएको छैन कि दिदीको आएको छैन। दिदी जानुभयो, लिभ गर्नुभयो, मिल्दैन जोइन गर्न। अब दिदी आफै आउनु भयो भने भयो, नत्र मैले जोइन गर्नु मिल्दैन कि यहाँ मेरो गेस्टमा आउँदैन। तिमीहरू जे पाए त्यही गरेर बस्छौ के साथीहरू।
तिम्रो छोरीलाई लेखिदिन्छ। उसले उहाँ विदेशबाट नेपालमा भएको चेलीलाई यस्तो बोली उस्तो बोली, ए मसित यस्तो गर्नु भने झुट बोलेर सबैले रेकर्ड गरेर राख्न हुने, उसले चाहिँ मलाई जे भन्न नि हुने। अनि उसले त ओहो कति नेगेटिभ बोल्दो रहेछ, कति झुट बोल्दो रहेछ, त्यही भएर छोराछोरीलाई पनि त्यस्तै संस्कार सिकाएर रहेछ।
आइसा दिदी
मलाई त त्यस्तो भन्नु त मेरो मानव अधिकार हो।
छैन छैन, आइसा दिदीको छैन, छैन मेरोमा छैन।
उसले मलाई जे पाए त्यही लेख्नुहुन्छ, त्यस्तो भन्नुहुन्छ,
बिचरा उसको बानी बिचरा सानो भन्ने र उ गरे हो।
लेख्न पाइँदैन। मेरो छोराछोरीलाई लेख्यो भने त म त सिधै त्यसलाई साइबर क्याम्पमा हालिदिएर मलाई झुट बोलिस् भनेर म त सिधै नेपाल बोलाइदिन्छु। नेपालमा विदेशमा बस्न बस्नु मन छ कि नेपालमा बस्नु मन छ?
दिदी जोइन मी, जोइन मी, कान काटा जोइन मी, त्यही हुनुहुन्छ म सोध्छु रे। के भन्नुभएको छ खै? ओ के भन्नुभएको? आउनु भएको छैन कि दिदी, आउनु भएको छैन, मलाई नसोध्नु न। हे भगवान्, साइबर क्याम्प के भन, जिब्रो चिप्ल्यो होला नि त। तिमीहरू पनि धेरै बोल्छौ कि यार, धेरै जान्ने छौ तिमीहरू पनि। साइबर क्याम्प साइबर क्याम्प भनेर नबसा हो धेरै। अब कहिलेकाहीँ जिब्रो चिप्लिहाल्छ यार, मान्छेको हाड नभएको जिब्रो कति चिप्लिन्छ चिप्लिन्छ। तिमीहरू धेरै बोल्यौ कि साथीहरू,
खै आइसा दिदी भन्नुभएको थियो।
तिमीहरू पनि धेरै बोल्यौ कि यार। अर्काको बच्चालाई चाहिँ पोक गर्ने काम नगर कि यति। मैले त के भन्छु भने दुईपट्टिकै बच्चालाई चाहिँ तपाईँहरूले पोक गर्ने काम नगर्नु है कसैले पनि, किनभने बच्चा भनेको मेन्टली पनि एकदम डिसेबल हुन्छ है, त्यही भएर
होइन, त्यो आइमाईले त बहिनी सुन्नु न, त्यो आइमाईले त मलाई त के भनेको छ भन्नु न, म त रेणुका बरालसँग कुरा गरेँ, त्यो दिदीसँग कुरा गरेँ, अनि गर्दाखेरि उहाँले चाहिँ यस्तो भन्नुभयो, गाली गर्नुहुन्छ भन्ने, अनि म नबोल्दा पनि बोलेको भनेर त्यस्तो उ गरेर हाल्नुभयो। त्यस्तो त गर्ने होइन नि त। अनि उहाँले त ओहो कस्तो नेगेटिभ बोल्नु रहेछ, महिला मान्छे, हामी त महिला मान्छे त्यस्तो झुट त बोलिन, राजनीतिमा त्यस्तो बोले पनि उहाँले चाहिँ साबितै त्यस्तो म उहाँसँग फोन गरेँ यस्तो भनेर हाल्दा त हो कति नराम्रो संस्कार सिकाउनु भएको।
बच्चालाई चाहिँ नल्याउनु।
उहाँकै छोराछोरीले बच्चाहरू साना छन्, बच्चाहरूलाई पनि हो उहाँ आन्टीसँगै बोलेको रहेछ, हजुर त कान काट्ने हो नि त, अहिले त विदेश देशमा
काम छैन। आइसा जोइन अरे जोइन अरे
खै कुल बहिनीले उहाँलाई फलो गरेको छु भनेर।
सबै भाइरल भएको छ, के भनेर उसको छोराछोरीले भोलि ततर्मा भनेर सिकाउने, उहाँ त आमा नै त्यस्तो हुनुहुन्न रहेछ, पो छोराछोरीलाई त्यस्तो संस्कार दिनुभएको रहेछ, राम्रो संस्कार दिए हुन्थ्यो भनेर भने हो नि मैले त बच्चा बच्चीलाई मैले के भनेको छु र, आमा नै अगतिलो रहेछ, नराम्रो बोली सिकाउँदो रहेछ भनेको नि।
कुल ट्यापमा साइबर क्याम्प साइबर क्याम्प रे के भन्नुभएको छ? Is waiting. गाइस तपाईँहरू उता गएर उहाँ रेणुका दिदीकोमा भन्नु न, मेरोमा होइन के, मेरोमा हुनुहुन्न उहाँ, मेरोमा हुनुहुन्न। उता दिदीले गएर जोइन गर्नुभयो भने जोइन मिल्छ, मेरोबाट मिल्दैन। अब मलाई धेरै टाउको नदुखाउनु तपाईँहरू, बेकारमा मुसेर मलाई यहाँ ल्याङ ल्याङ गर्ने काम नगर्नु त। धेरै के को साइबर क्राइम र साइबर क्राइम हो र साइबर क्राइम भन नि आउँदैन यिनीहरूलाई, जे पाए त्यो बोल्छन्।
त्यही भन्नुभएको थियो कि दिदीले साइबर क्याम्प हालिदिन्छु।
ए साइबर क्याम्प भन्नुभएको थियो दिदी तपाईँले, त्यही भएर यहाँ साइबर क्याम्प साइबर क्याम्प भन्दै आइरहने यहाँ एक एक शब्द,
दिदीले भन्नुभएको थियो क्या साइबर क्याम्प लगाइदिन्छु भन्नुभएको थियो, त्यही आँखा के भाइरल भएको थियो।
फेरि त्यो एक शब्द पनि भाइरल गर्छ यिनीहरूले।
के भन्नुहोस्, तपाईँहरूले एकदम सिपालु हुनुहुँदो रहेछ। उहाँले त त्यो महिलाले त्यस्तो गर्न पाउँछ, त्यस्तो गर्न पाउँछ भन्नु न?
हामीलाई के भन्नुभएको के अरे?
यहीँबाट भिडियो बनाएर ओहो नाना थरी लिप भनेछन्, मोर भनेछन्, तपाईँको आमालाई, छोरीलाई, चेलीलाई, दिदीलाई त्यस्तो लेख्नुहोस् त कमेन्ट।
लिभ लिभ कान काट कान काट कान काट कान काट।
झोले के का झोले हो र, हामी झोले नै होइन।
गाइस तिमीहरूले त कस्तो इन्टरनेसनल कन्ट्रोभर्सी निकालेको यार, यति सानो कुरालाई धेरै नै कन्ट्रोभर्सी निकाल्यो। अब मान्छेबाट गल्ती हुन्छ, एकचोटि गल्ती रियलाइज भइसकेपछि त्यो मान्छेलाई मर्न बाध्य बनाउने त तिमीहरू। एक दुईचोटि भन्यो ल, एक दुई शब्द मन नपरेर बोल्यो, अनि भरे तिमीहरूको यही कुराले मान्छेलाई मर्न बाध्य बनाउने त भने कस्तो कुरा गरेको तिमीहरू पनि। अलिकति सेन्स लगाएर कुरा गर न भने, अलिकति हुन्छ नि। अब यहाँ यो ल रेणुका दिदीले त्यो शब्द बोल्नुभयो, तिमीहरूले सुनेको छैन, तिमीहरूले सुनेर बोलिरहेको छैन, तर उहाँको बच्चाहरूलाई चाहिँ किन तिमीहरूले पोक गरिरहेछौ क्या? उनीहरूको त फ्युचर अझै बाँकी छ नि त भने, उनीहरूको त अझै केही गर्नु छ, यही ठाउँमा बसेर खानु छ, सेटल गर्नु छ। बच्चालाई तान्ने होइन क्या, आमा बाउको गल्तीलाई बच्चा देखाउने होइन, बच्चाको गल्तीलाई आमा बाउ देखाउने होइन। तिमीहरू जे पाए त्यो कुरा नगर न भने, त्यो सानो सानो बच्चाहरूको मेन्टली असर पर्दैन? तिमीहरू त्यति कुरा बुझ्न सक्दैनौ? डिस्कनेक्ट हर अरे, डिस्कनेक्ट हर अरे, अब how to disconnect
Aisha दिदी हुनुहुन्थ्यो बिचरा।
आमा झुट बोल्दो रहेछ, आमा झुट बोलेपछि छोराछोरीले पनि त्यसै सिक्दछन् भनेको मैले।
भन्नु भएन। आइसा आरएल जोइन अरे, जोइन हुनु भएन है दिदी, मलाई नभन है गाइसहरू, मैले केही गरेको छैन, तिमीहरू जेसुकै गर, दिमाग खराब नगर मेरो।
जोइनै गर्नु भएन।
ए टाउको दुख्यो है। लिभर लिभर के कान काट्नु पर्यो, कान काट्नु पर्यो। ल भयो भयो भयो, तिमीहरूले धेरै कान काट्यौ यार, धेरैको कान काट्यौ भयो, तिमीहरू धेरै जान्ने छौ यार।
कानैमा त काटेर जाने भयो तिमीहरूको जिन्दगी। बचर बनाऊ न यार, बचर बनाऊ बरु कान काटाऊ तिमीहरू, बचर बनाऊ। दिदीले जोइन गर्नु भएन क्या, मिल्दैन यहाँबाट। अब यस्तो हो कि त्यो सानोतिनो कुरामा अब तिमीहरूले धेरै बच्चा बच्चा भनेर वर्ल्ड वाइड कन्ट्रोभर्सी बनाउने काम नगर क्या। अति नै कन्ट्रोभर्सी नै बनायो यार। अब कुरालाई अब भन्न धेरैजनाले भनेछ नि, तिमीहरूले यो दिदीलाई मात्रै किन तानिरहेछौ, अरू को कोले त्यो चुडालाई नि तान, अनि त्यो झाँकीलाई नि तान, कतिजना मर्छु भनेको छन् विदेशमा बसेको, त्यो पनि तान, सबलाई तान न गाइज।
बाबु के अरे त्यही विदेश आइसाले मलाई के के भनेर उ गरेको थियो त्यसलाई भन न। म उसँग कुरा बोलेकै थिएन, ऊ भागिन भन्ने दुनियाँ गर्ने के के भनेर लेखेको छ, त्यो कुरा गर त। अनि त्यसले उसले त संस्कार कति नराम्रो सिकाएको हो, छोराछोरीले सोद्धा के भन्ला, उसँग बोल्ने भनेर गराएको छ। संस्कार त नराम्रै सिकाउँदैछ, तेरो बाउ भन्न सिकाउँदो रहेछ, त्यस्तो संस्कार सिकाउने होइन भनेको छ त। ऊ मेरो बच्चाले बा मम्मी लाइभ काट्नुहोस् न भनेको छ, कति मिठो बोलेको छ। त्यो हो नि त आमा बाबुलाई भन्ने छोराछोरीले संस्कार त हो नि त।
ल ल भयो भयो दिदी, तपाईँ पनि लाइभ इन्ड गर्नु भयो भयो। यस्तो धेरै यो टाउको दुखाइ बच्चाहरूलाई नै मेन्टली असर पर्ने कुरा हो यो धेरै। अबदेखि बरुभन्दा अब अलिकति सेटल नहुँदासम्म अब लाइभ साइभ आउने काम, यताउता गर्ने काम न।
ऊ आफै झुट बोलिरहेको छ। उसले चाहिँ मेरो छोराछोरीलाई यस्तो भन्यो, तिम्रो छोराछोरीलाई उ गर्छु।
कुलबोईले उहाँलाई फलो गरेको छ भनिदिनु न रे। कुलबोईले फलो गरेर दिदी उता जोइन हुनु भन्दैछन् तपाईँलाई। कान काट कान काट कान काट हान्नु।
म त कुलबही खै देख्दै देखेन त, कुलबही खै यहाँ आउनु न त, अनि
खै उताबाट पठाउनु भन न तिम्रो कुलबोईलाई, पठाउ भन कुलबोई दाइलाई।
उताबाट पठाउनुहोस् अनि म जोइन गरिदिन्छु।
मेरोबाट यहाँ जोइन गर्न मिल्दैन होला, पख्नु ल गाइज, मेरोबाट मिल्यो भने म जोइन गरिदिन्छु। यहाँ सर्च गर्नुपर्छ होला I guess. कुलबोई मैले त फलो नै गरेको छैन उहाँलाई। कुलबोईलाई जोइन गर्नु मिल्छ? मैले मिल्दैन, फलो गरेर नि मिल्दैन, मिल्दैन, मैले जोइन गर्नु मिल्दैन।
उहाँ लाइभमा हुनुहुन्छ क्या अलरेडी चारजनासँग।
चार।